गुल्मीको काली गण्डकीका युवा दानबहादुर थापा सुन्दर भविष्यको कल्पना गर्दै 25 वर्ष अगाडि रुपन्देही झर्नुभयो। यो बीचमा निरन्तर गाडी चलाएर केही रकम पनि जम्मा भयो। सैना महिना 3 मुर्गियामा घर पनि बन्यो। छोरी छोरा श्रीमती सहित 4 जनाको परिवार राम्रैसँग चलिरहेको थियो। तर मेहनत गर्दा गर्दै 42 वर्षमा आइपुग्दा थापाका दुबै मृगौलामा समस्या देखियो। अस्पताल जचाउन जाँदा थाहा भयो दुबै मिर्गाैला फेल भइसकेछन्। त्यसपछि सुरु भएको उपचार अझै जारी छ। भएको पैसा सबै सकियो। मुली नै बिरामी भएपछि घरमा आयस्रोत पनि बन्द भयो।
अब हामीसँग रहेको, हामी दाजुभाइसँग घर परिवारमा उहाँहरूसँग सबैमा रहेको पैसा पनि हामीले 2-3 लाख रुपियाँ खर्च गरेर सक्यौँ। बाँकी चाहिँ अब टोटल एकदमै आर्थिक कमजोर भएको यो घर पनि अब चाहिँ सुकुम्बासी यहाँ घर बनाएको, अब चाहिँ यसलाई बेच्न पनि नमिल्ने, कसैले चाहिँ बेचिदिँदाखेरि पनि नखाने, अनि ब्याङ्कले पनि त्यसलाई लोन दिने कुनै स्थिति छैन। त्यस कारणले गर्दाखेरि हामी टोटल रूपबाट चाहिँ एकदमै आर्थिक धेरै विपन्नता र पीडित भइसकेको स्थिति।
छोराछोरी ठुला भइसकेका छन्। एकातिर उनीहरूको पढाइको जिम्मेवारी छ, अर्कोतिर मजदुरी गरेर कमाएको सबै पैसा उपचारमा सकियो। कतैबाट सहयोग आउँछ कि भन्ने आशामा हुनुहुन्छ दानबहादुरकी श्रीमती तारा।
के अरे श्रीमानलाई चाहिँ अहिले यस्तो मिर्गौला समस्या देखियो एक्कासी प्रेसर हाइले गर्दाखेरि। अनि घर परिवार बच्चाहरू सानसानै छ होइन, कमाउने कोही पनि छैन, आर्थिक सहयोग कतैबाट नि अहिलेसम्म आएको छैन। अनि त्यही भएर मैले केही सहयोग माग्न चाहन्छु।
नेपालमा गरिबका लागि रोग लाग्नु ठूलो अभिशाप हो। राज्यले उपचारको कुनै दायित्व लिँदैन। यस्तो अवस्थामा गरिब परिवारले जीवन रक्षाका लागि सहयोगको अपिल गर्नु बाहेक विकल्प बाँकी रहँदैन। हिमालय टेलिभिजनका लागि बुटोलबाट विमल पुरीको रिपोर्ट।